सदस्यको निमित्त अब पाएका छौँ भने अब विश्वप्रकाश शर्मा उपविजेता भइसक्नु भएको छ। यो बीचमा पटक पटक आफू चुनावी मैदानमा जाने र अर्कैलाई मात्रै माला लगाएर आफू हाँसिरहने विश्वप्रकाश शर्मासँग हामी केही कुराकानी गर्न गइरहेको छौँ। उहाँका पछिल्ला धारणाहरू लिन गइरहेका छौँ। यहाँलाई स्वागत छ सूर्योदय टेलिभिजनमा।
धन्यवाद नीतिजी,
सबभन्दा पहिला म तपाईँप्रति सम्मान व्यक्त गर्छु, किनभने कोही प्रथम हुनका लागि द्वितीय हुन जरुरी नै छ।
हार्दिक धन्यवाद छ।
तपाईँ द्वितीय नभइदिएको भए उहाँ प्रथम हुनुहुन्न थियो, होइन?
निश्चय नै, निश्चय।
यो बीचको अनुभूति, अहिलेसम्मको अनुभूति कसरी लिइरहनु?
हेलो,
नदिएको मतको सम्मान गर्दै काम गर्ने,
कसले? रमेश दाइले हो? रमेश कार्की?
कदर गर्दै उहाँलाई सहयोग गर्ने यो बेलामा लोकतान्त्रिक
ए, उहाँ बाहिर हुन्छ, म भित्रै उसमा छु, एकछिनमा गर्छु ल।
किनभने अहिले सधैँभरि यहाँ चुनावी मैदानमा हामीले देखिरहेको धेरै ठाउँमा चाहिँ जहिले अरूलाई नै माला लगाइदिनु पर्ने, अरूलाई नै लगाइदिनु पर्ने, तपाईँका लागि दुर्भाग्य।
मोबाइल बिर्सिनु भएछ, त्यही भएर मेरोबाट गर्नु। ल।
अब नीतिजी, अघिल्लोचोटिको निर्वाचन सधैँ अरूलाई लगाइदिनु पर्ने यो दुर्भाग्य, यो सौभाग्य भन्नेभन्दा मैले पार्टी या चाहिँ राजनीतिक जीवनमा मैले हार पनि बेहोरेको छु, होइन, र मैले जित पनि बेहोरेको छु। र मैले तपाईँलाई भन्दै गर्दा अहिले मैले यो माला लगाउनु भएको रातो माला म बसेको ठाउँमा यो आफै बगैँचाबाट टिप्न लगाएर म आफैले भनेको माला होइन, र यो माला अहिले मैले लगाइदिएँ होला, तर आज होइन, केवल म 18 वर्षको छँदा 2045 सालमा मेची क्याम्पसमा अनि राष्ट्रियले सेट विजय हासिल गर्दै गर्दा जहिले पनि निर्वाचन हुने अनि निर्वाचन पछाडि भिडन्त हुने र त्यो भिडन्तको नेतृत्व नेवी सङ्घले गर्ने, घाइते चाहिँ को हुने भन्दा बढी अखिलका साथीहरू हुने, क्याम्पस बन्द हुने, त्यो कुरालाई अन्त्य गराएर केवल 18 वर्षको विश्वप्रकाशले यो भिडन्त बन्द र क्याम्पसको हलमा अब 7 दिनपछि कार्यक्रम हुन्छ, सबलाई माला लगाएर सम्मान गरिन्छ भनेर कार्यक्रम 7 दिनपछि गराएर अनि बोल्दै गर्दाखेरि हामी यस्तो व्यवस्था ल्याउन चाहन्छौँ पञ्चायत ढालेर, जुन व्यवस्थामा जित्नेले यसरी नै हार्नेको हातबाट माला पाउँछ र हार्नेले आफूलाई परिवर्तन गर्नतिर लाग्छ भनेर मैले बोलेको मान्छे अहिले त म 47 वर्षको पुगेँ नि। म त्यो बेला त्यो निष्ठामा थिएँ भने आज त म बिल्कुल छु, स्वाभाविक छु। त्यसैले हार र जितको कुरालाई स्वाभाविक लिन नसक्दाखेरि नेपाल देशले प्रगति गर्नलाई गाह्रो भएको। मेरो यहाँनिर भनाइ यति मात्रै छ, पार्टी कतिपय चुनावहरू मैले जितेको अनुभव छ, होइन, कतिपय चुनावहरू मलाई हारेको अनुभव छ, तर दुइटै बेलामा तपाईँको यति मात्रै गम्भीरतापूर्वक सोच्नुपर्छ, नेपाल देश बनाउनलाई नेपालीले नेपालीसँग झुक्न सिक्यो भने, नेपालीले नेपालीसँग सिक्न सक्यो भने, हामी एक आपसमा झुक्न सक्यौँ कसैसँग झुक्नु पर्दैन, हामीले एक आपसमा सिक्न सक्यौँ कसैसँग सिक्नु पर्दैन। त्यसैले यो त स्वाभाविक सामान्य कुरा हो नि। मैले चाहिँ उहाँले विजय हासिल गर्दै गर्दाखेरि उहाँको मतलाई, मतदाताको मतलाई कदर गरेर उहाँलाई माला लगाउने, बधाई दिने शुभकामना।
नेपाली कङ्ग्रेसको विचारकमध्ये, प्रमुख विचारकमध्ये एक तपाईँ पनि मान्नुहुन्छ। पछिल्लो पटक वाम घटकहरूको जुन आइरहेको छ छाल, कसरी हेर्नुहुन्छ?
अब निर्वाचनमा जानु अगाडि नै एउटा कुरा चाहिँ निश्चित थियो, जब चाहिँ स्थानीय निर्वाचनमा पहिलो भएको दल नेकपा एमाले र तेस्रो दल भएको दल नेकपा माओवादी, जब त्यो गठबन्धन गर्नतिर लागे यो परिणाम यो रूपमा आउँछ भन्ने कुरो धेरै हदसम्म स्वाभाविक थियो, यो पूर्व निश्चितै अवस्था थियो। तर यो बेलामा अब ख्याल गर्नुपर्ने विषय चाहिँ के हो भने देशका सामान्य केही राजनीतिक जटिलताहरू छन्, देशका सामान्य आम सडकमा हिँडिरहेको युवाहरूले बोकिरहेका धेरै अनगिन्ती सपनाहरू छन्। यो बेलामा राजनीतिक दलहरूले हामीले कसैले पनि कोही पनि संसदभित्र आउने शक्तिलाई गाँच्ने कुरामा मात्रै होइन, संसद बाहिर रहेको विप्लवलाई समेत गाँच्ने कुरामा यो बेलामा राजनीतिक नेतृत्वहरूले गम्भीरता राख्नुपर्छ। त्यसैले मेरो शुभकामना खास गरी वाम गठबन्धनलाई छ, खास गरी प्रधानमन्त्री बन्ने क्रममा रहनुभएका आदरणीय श्रद्धेय व्यक्तित्व चाहिँ केपी ओली, कमरेड केपी ओलीज्यूलाई छ र कमरेड प्रचण्डलाई पनि, आदरणीय दाईलाई पनि कि यो बेलामा दलहरूले चाहिँ केही जटिल त्यस पछाडि तपाईँको चाहिँ विप्लवलाई पनि गाँच्न सकियोस् र एउटा समृद्धिको दस्तावेज नेपाल देश बनाउनलाई बनाउन सकियोस्।
एकदमै धन्यवाद यहाँलाई, धन्यवाद। अब म राम कार्की तपाईँसँग जान चाहन्छु। यहाँलाई सबभन्दा पहिला बधाई तथा शुभकामना।
धन्यवाद।
अब यो बीचमा महसुस के गर्नुभएको थियो अनि विश्वप्रकाश शर्माकै हातबाट म माला लाउँछु भन्ने सोच्नु भएको थियो कि थिएन, भयो के?
होइन, एउटा कुरा त निर्वाचनमा जस्तो परिणाम आए पनि स्वीकार गर्नुपर्छ निर्वाचनमा जाने मान्छेले।
हजुर।
अब यहाँ स्वाभाविक रूपमा वामपन्थी मत धेरै थियो काङ्ग्रेसको मतभन्दा। त्यसो हुनाले म आफ्नो विजयप्रति आश्वस्त थिएँ। तर स्वाभाविक यहाँ चाहिँ अरू कङ्ग्रेस जस्तो थिएन उम्मेदवार। अब विश्वप्रकाश चाहिँ यो ठाउँमा एकदमै पपुलर रहेको र नेगेटिभ केही थिएन क्या। एन्टी इन्कम्बेन्सी भन्छ नि, जो मान्छे त्यहाँ बसिरहेको छ त्यो मान्छे चाहिँ अलोकप्रिय भइहाल्छ।
जस्तो सरकार जो हुन्छ, सरकार बसेपछि सरकार चाहिँ अलोकप्रिय हुन्छ र एन्टी इन्कम्बेन्सी चाहिँ फ्याक्टर एउटाले काम गर्छ भन्ने त्यो थिएन यहाँ। मतलब विश्वप्रकाशलाई गाली गरेर भोट माग्ने स्थिति यहाँ थिएन होइन।
थिएन।
र त्यसले गर्दाखेरि यो धेरै यो फरक चिज हो। नेपालभरि अन्त काङ्ग्रेसलाई यहीँ पर्तेर गएपछि धेरै कुरो भन्न सकिन्छ पल्लो ठाउँमा छिर्ला साथ काङ्ग्रेसको उम्मेदवारलाई, तर भन्ने स्थिति थिएन।
हजुर।
र म पहिला ताप्लेजुङकोमा एउटा चुनाव लडेको थिएँ 2064मा, जुन बेला माओवादीको वेब नै आएको थियो। र त्यति बेला पनि मैले आफ्नो शालीनताको कारणले मैले गुमाएँ त्यो सिट, किनभने त्यहाँ अलिकति हड्याङहुड्याङ गरेको भए चुनाव जितिहालिन्थ्यो। तर कङ्ग्रेसका एकजना दुःख पाएका नेता मेरो अगाडि उभिनु भएको थियो र उहाँसँग मैले हड्याङ बुड्याङ गर्न मेरो नैतिकताले दिँदैन थियो।
हजुर हजुर
र मैले पछि भनेको थिएँ पहिला सुरुमै विश्वप्रकाश मेरो यहाँ भेट हुँदाखेरि म त्यही शालीनताको बलमा लड्छु र यसपटक जित्छु भनेको थिएँ मैले यहाँबाट, होइन,
हजुर। तपाईँको मत बटुल्ने क्रम चाहिँ बढी शालीनता नै मुख्य आधार भनौँ।
निश्चित रूपमा। अब किनभने मलाई जित्नु थियो, कसैलाई हराउनु थिएन। किनभने डेमोक्रेसी भनेको स्वाभाविक रूपमा एउटा भाइब्रान्ट चिज हो, त्यो जहिले पनि गतिशील रहनुपर्छ। यस्तो होइन कि त्यो एउटा स्टोइक अर्डर होइन कि एउटालाई रिप्लेस गरेर अर्कोलाई फ्याँकेर अर्को चिज ल्याएर स्थापना गर्ने चिज होइन।
हो।
त्यो भनेको सधैँ भाइब्रान्ट हुनुपर्छ, त्यो डाइनामिक हुनुपर्छ। त त्यो स्थितिमा अहिले जस्तो विश्वप्रकाशले पाएको जुन जनमत छ यहाँ, त त्यो विशाल जनमत छ। त त्यसलाई जबसम्म मैले विश्वासमा लिन सक्दिनँ, कमसेकम कन्फिडेन्समा, त्यसले मलाई समर्थन नगर्ला तुरुन्तै, किनभने अहिले त
तुरुन्तै आएर गरिसक्यो त।
विश्वप्रकाशले त्यो अरू जनमतले नि।
विजय प्रकाशले गरेको।
तर के छ भने यसले म्यासेज चाहिँ दिन्छ। अब विश्वप्रकाश र म यसरी उभिनुले पनि एउटा म्यासेज दिन्छ
हजुर हजुर। उभिनु मात्रै होइन, पहिलो माला नै तपाईँले आफ्नो जो हुनुहुन्थ्यो प्रत्याशी उहाँबाट हो।
स्वाभाविक। त्यसैले नेपाली कङ्ग्रेसलाई मतदान दिने मान्छे पनि कुनै समस्या पर्दा जो मैले गर्नुपर्ने समस्या हो त्यो समाधानको निम्ति म कहाँ जसरी आउने बाटो त विश्वप्रकाशले खोलिदिइसक्नुभयो होइन। त्यसैले अब म सांसद चाहिँ खालि माओवादीको मात्रै एमालेको मात्रै रहिनँ म, होइन। म त यहाँ पुरै अब देशकै निम्ति सांसद बने। अझ झापा त मेरो स्वाभाविक रूपमा मेरो कर्तव्य नै भयो। र त्यसैले यो असाध्यै शालीन रह्यो चुनाव, बडा सौहार्दपूर्ण ढङ्गले। तपाईँले कहीँ पनि हिंसा केहीको खबर सुन्नु भएन। त्यसैले होला विप्लवले पनि यहाँ केही गर्ने आँट गरेनन्। मतलब माहौल यति हाम्रो बिचमा सौहार्द थियो कि अब मतलब विप्लवले जसले गरिराखेको छ बम हान्ने काम, त्यो पनि यहाँ भएन।
अब तपाईँले के भनिरहनु भएको थियो भने वाम गठबन्धनको विषयमा मेची अञ्चलबाट म मात्रै एकजना माओवादीको उम्मेद्वार हो, यो चाहिँ एउटा परीक्षाको घडी पनि हो भन्दै हुनुहुन्थ्यो होइन, पास हुनुभयो।
हजुर,
अब गठबन्धनको भविष्यको विषयमा म गइरहेको छु।
जनताले अनुमोदन गर्यो।
हजुर।
जो एकताको एउटा एकीकृत पार्टी बनाउने जुन अभियान हाम्रो छ, अहिले एकीकृत भइसकेका छैन, त्यसलाई झापाको जनताले अनुमोदन गर्यो। अब यो स्वाभाविक रूपमा सहयोग पुग्छ एकता गर्नको निम्ति। र मेरो अब लिटमस टेस्ट चाहिँ अब सुरु हुन्छ। मेरो चाहिँ
भनेको पार्टी एकीकरणमा काहीँ पनि शङ्का छैन भन्नुभएकै हो।
पार्टी एकीकृत बनाउने, मैले जुन यहाँ जनतासँग कबुल गरेको छु, एउटा पार्टी एकीकृत गराउने। दोस्रो कुरा सरकारमा यसपटक कम्युनिस्टहरूको सरकार बन्छ र झापा धेरै दिनदेखि अलि ओझेलमा परेको छ, राजनीतिक आर्थिक सबै ओझेलमा परेको छ। म यसै देख्छु मैले युरोपमा जाँदाखेरि म्याग्दीका बागलुङका युवाहरू धेरै देखिन्छन्, झापाली युवाहरू चाहिँ कतारतिर देखिन्छन्, मलेसियातिर देखिन्छन्, युरोप अमेरिकामा देखिँदैन।
अब रोकिन्छ।
नै यसले के देखाउँछ भन्दाखेरि नि, अब जहाँ धेरै खर्च गरेर जाने र जहाँ धेरै आम्दानी हुने ठाउँमा झापाली युवा छैनन्, कतारमा छन्, मलेसियामा छन्। अब हामी स्वाभाविक रूपमा यो जुन वित्तीय पुँजी छ, वित्तीय पुँजीलाई अब इन्डस्ट्रियस क्यापिटलको रूपमा, औद्योगिक पुँजीको रूपमा परिणत गरेर हामी यहाँ नै उद्योग धन्दा, कल कारखाना र रोजगारीको अवसरहरू सिर्जना गर्छौँ। यो नै सबभन्दा ठुलो राष्ट्रिय चुनौती हो एउटा। दोस्रो कुरो पोलिटिकल चुनौती भनेको अहिले पनि संविधानप्रति असहमति र गुनासो राख्ने केही पक्षहरू छन् नेपालमा, र उनीहरूलाई हामीले एड्रेस गर्नुपर्छ। उनीहरूलाई पुरा इन्कार गरेर हामी जान सक्दैनौँ। अब अर्को कुरो नेपाली कङ्ग्रेस घाइते भएको छ है, अब त्यहाँ सबै विश्वप्रकाश जस्ता छैनन् होइन, स्वाभाविक रूपमा अलि असहिष्णु भएर आउनेहरू पनि छन्, र उनीहरूलाई कन्फिडेन्समा लिने कुरा पनि एउटा ठुलो महत्त्वपूर्ण कुरा हो, किनभने प्रतिपक्षीको रूपमा नेपाली कङ्ग्रेसलाई कन्फिडेन्समा लिनै पर्छ।
अब मैले बधाई दिँदै गर्दा केवल यति मात्रै भन्छु कि मैले झापा क्षेत्र नम्बर 1 मा अघिल्लो पटक उपविजेता हुँदै गर्दा मैले भनेको थिएँ बाहिर निक्लेर, मैले मन जित्न सकिनँ, त्यसैले मत जित्न सकिनँ। तर यो पटक म त्यो गुनासो गर्दिनँ र त्यो विश्लेषण पनि गर्दिनँ। यो पटक मैले मन जित्न पाएकै हो र सकेन र मात्रै अब चाहिँ यो परिणामलाई स्वीकार गरेर जाँदै गर्दाखेरि स्वाभाविक रूपमा यो लोकतान्त्रिक अभ्यासबाट आएको परिणाम पछाडि विजयी भएको शक्तिले राष्ट्रव्यापी रूपमा गम्भीरतापूर्वक चाहिँ सबैलाई गाँसेर लिएर जाने ल्याकत राख्नुपर्छ। नेपाली काङ्ग्रेसको सन्दर्भमा जसले हेरिरहनु भएको हुनुहुन्छ उहाँहरूले ढुक्क बन्नुभयो हुन्छ। नेपाली काङ्ग्रेसले यस्तो परिणाम, यो आएको परिणामलाई आफू घाइते भएको सन्दर्भमा विश्लेषण गर्दैन, किनभने देशभरि मतगणना हुँदै गर्दा हार्दैछौँ हामी, देशभरि थाहा थियो, तर देशैभरि मतगणना स्थल कहीँ नछोडिकन नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मत गणेर बस्नुभयो र प्रत्येक मतको सम्मान गरेर बस्नुभयो। नेपाली काङ्ग्रेसलाई आधुनिक बनाउने सन्दर्भमा
तर
नेपाली काङ्ग्रेसलाई आधुनिक बनाउने, नेपाली काङ्ग्रेस यसरी चल्दैन, नेपाली काङ्ग्रेस अब आधुनिक नबन्ने उपाय छैन, नेपाली काङ्ग्रेस पार्टीमा रूपान्तरण जरुरी छ। अब अहिले रहेको नेतृत्व जति नेतृत्वले नेतृत्व गरिरहनु भएको छ उहाँहरूभित्रबाट रूपान्तरण या उहाँहरूको विदाई, कि उहाँहरूको रूपान्तरण कि उहाँहरूको विदाई जरुरी छ। त्यसैले काङ्ग्रेसलाई आधुनिक बनाउने भन्दै गर्दा त्यसले नेपालको राजनीतिलाई नै आधुनिक बनाउने कुरामा हामी योगदान गर्नतर्फ लाग्छौँ। एउटा आधुनिक काङ्ग्रेस बनाउने सङ्कल्प पनि गर्छौँ र मतदाताले जुन मत दिएर राष्ट्रव्यापी रूपमा चाहिँ वाम गठबन्धनलाई विजय गराउनु भएको छ, नेपाली काङ्ग्रेस पार्टीले विपक्षमा रहेर निरन्तर रूपमा चाहिँ त्यो गठबन्धनको सरकारलाई सहयोग गरेर जानुपर्छ, सृजनात्मक सहयोग गरेर जानुपर्छ, रचनात्मक विपक्षी भएर जानुपर्छ। काङ्ग्रेसले आफूलाई रूपान्तरित गर्ने, मुलुक रूपान्तरणको निमित्त जिम्मेवारी पाएको नेकपा एमाले र माओवादीको गठबन्धनलाई सहयोग गर्ने, भिन्न आस्थामा रहेका फरक मत राखिरहेका राजनीतिक शक्तिहरूलाई गाँस्ने, राजनीतिक रूपमा सबैलाई एकीकृत गर्ने, सबैलाई, अनि सँगैमा तपाईँको मधेसदेखि लिएर जनजातिदेखि सबैले उठाएको भावनालाई गाँसेर मनोवैज्ञानिक रूपमा पनि एकीकृत गर्ने, त्यो गर्ने अठोटको निमित्त आदरणीय रामदाईको विशेष भूमिका रहन सक्दछ। म त्यही अपिल गर्न चाहन्छु।
धन्यवाद।
अब एउटा कुरा के भने नेपाली कङ्ग्रेसभित्र केही विचारवान मान्छेहरू छन् जसले त्यहाँको एथोरिटीको विरुद्ध पनि जहिले बोलिरहेको हामी सुन्छौँ, त्यो आवाज सुन्छौँ। तर त्यो आवाज दिने मध्ये एकजना विश्वप्रकाश पनि हो। जस्तो यसैपटक पनि प्रदीप गिरीले त्यो अधिनायकवाद चाहिँ आउँदैन है, कम्युनिस्टले जिते पनि अधिनायकवाद आउँदैन भनेर सिधा र स्पष्ट भाषामा भनिदिनु भयो, होइन? त यस्ता केही मान्छेहरू छन् जसले नेपाली कङ्ग्रेसको अहिले पनि औचित्य र नेपाली कङ्ग्रेसलाई अपडेट गर्लान्, होइन, आजको सन्दर्भसँग त्यो मिलाउलान् भन्ने आशा गर्न सकिन्छ। र अब यहाँ झापाको हकमा स्वाभाविक रूपमा झापा मैले अघि पनि भने केही समयदेखि कुनै पनि राष्ट्रिय महत्त्वको एउटा पनि उद्योग छैन झापामा, चलिरहेका छैन। त राजनीतिक, आर्थिक र सबै मानकहरूमा निकै पछाडि परे जस्तो स्थिति छ। त यो स्थितिमा हामीले मिलेर विश्वप्रकाशहरू जस्ता साथीहरूलाई लिएर नै हामी यो लडाइँ लड्न सक्छौँ। र त्यसो हुनाले जहिले पनि रचनात्मक र क्रिटिसिजमको, होइन, मैले जहिले पनि त्यसलाई समर्थन गर्नेछु, मतलब स्वागत गर्नेछु, अपेक्षा गर्छु म। र यहाँ मिलेरै हामी काम गर्छौँ। यसले कुनै प्रकारको जब चुनावमा कटुता देखिएन भने त्यस पछाडि हाम्रो कटुता देखिँदैन, सजिलो हुन्छ।
अब सहयात्रा झनै सजिलो बन्यो होइन? जनताको अनुमोदनलाई कसरी हेर्नु भएको छ? वाम गठबन्धनमा जुन खालको जनताले अनुमोदन गरिरहेका छन् नि।
अब कम्युनिस्टहरूले सबभन्दा ठुलो कुरो अहङ्कार कहीँ पनि देखाउन हुँदैन, अहङ्कारबाट बच्नुपर्छ। यो हाम्रै इतिहासले पनि के देखाउँछ भने जब सत्तामा पुगेपछि जब अलिकति अहङ्कार चाहिँ प्रदर्शन हुन थाल्छ त्यसपछि जनताले झापटाइदिने हुन्छ, होइन? त्यो काङ्ग्रेसलाई पनि हान्ने गरिरहेछ, हामीलाई पनि हान्ने गरिरहेछ। त्यसबाट हामी बच्न सक्नुपर्छ र त्यसको लागि म भगीरथ प्रयत्न गर्छु। र यो मुभमेन्टलाई, खास गरी कम्युनिस्ट मुभमेन्टलाई डेमोक्रेसीकै अभावमा यो निसासिएर मर्यो। पूर्वी युरोपमा या जहाँ जहाँ चाहिँ समाजवादको अवसान भयो त त्यो वास्तवमा भन्ने हो भने पोलिटिकल डेमोक्रेसीको अभावमा त्यो निसासिएर मरेको हो। त त्यो मेरो निष्कर्ष हो र मैले बार बार यो कुरा ल्याइराखेको छु। त्यसैले कम्युनिस्ट मुभमेन्टलाई अब आर्थिक समृद्धिको कुरा त छँदैछ, तर त्यो पोलिटिकल जो भाइब्रेसन हो नि, पोलिटिकल लिबर्टीको चाहिँ सास दिइराख्नुपर्छ क्या।
हजुर
त त्यो दिएपछि मात्रै समाजवाद बाँच्छ, नत्र समाजवाद निसासिएर मर्छ। र त्यसो हुनाले त्यस दिशामा काम गर्नुको निम्ति पनि अब नेपाली कङ्ग्रेसलाई पनि त्यो अब समाजवादी भएरै आउनुपर्छ। त्यो आफ्नो जुन मूल प्रजातान्त्रिक समाजवाद उसको सिद्धान्त हो त्यसमा त्यो आधारित भएर जाओस् भन्ने म कामना गर्दछु। र त्यसो गर्दा हामीलाई पनि एउटा ठुलो च्यालेन्ज हुन्छ कि, नत्र के हुन्छ भने अर्को प्रतिपक्षी पार्टी चाहिँ बिग्रिएको छ भने अब अलिअलि सप्रिँदा नै हुने रहेछ भन्ने हुन्छ। त प्रतिपक्षी पार्टी राम्रो गरेर जाँदैछ भने त स्वाभाविक रूपमा अर्कोलाई पनि त्यसले एउटा नैतिक दबाब सिर्जना गरिहाल्छ। त त्यो काम चाहिँ हामी त्यसको निम्ति झापा पनि राजनीतिक मानचित्रमा आओस् र त्यसको लागि पनि विश्वप्रकाश हामी चाहिँ मिलेरै काम गर्छौँ।
एकदमै। अन्तमा तपाईँलाई उहाँले माला लगाइदिनु भयो, आफै उनीहरू ल्याएर घरको फुलको त्यहाँ टिकेर तपाईँले उपहार केही दिनुभयो, सम्झिनु भयो?
मैले होइन, मैले एउटा किताब दिने, सुन, मैले एउटा किताब दिने सोचेको छु होइन, तर त्यो अहिले किताब मसँग भएन। त एउटा किताब छ जो एकदमै पढ्नुपर्ने खालको किताब छ, त्यो किताब म केही दिनभित्रमा मेरो भाइलाई
त्यसले के हुन्छ, उहाँलाई चाँडै कम्युनिस्ट बनाउन सहयोग पुर्याउँछ
होइन, विश्वप्रकाशलाई अब त्यो हल्का कुरा हुन्छ। कतिले भन्छन् नै
होइन? किताब दिँदैछु, मैले एउटा किताब भनिसकेपछि त सँगै हिँड्दै पनि कुरा गरिरहनु भएको छ।
कतिले के भन्छन् भने विश्वप्रकाश चाहिँ गलत पार्टीमा असल मान्छे भयो भनेर पनि हाम्रा साथीहरूले कमेन्ट गर्छन्।
हो, मेरै ठाउँमा ठ्याक्कै आउनुभयो।
तर म त्यो कुरा अहिले मान्दिनँ होइन।
ए
नेपाली कङ्ग्रेस पनि एउटा भाइब्रान्ट पार्टी हो, इतिहासमा ठुलो त्यसले भूमिका खेलेको छ होइन। र अहिले पनि बीपी कोइराला भनेपछि उनले जुन आफ्नो बनाएका छन् छवि, त्यो छविलाई नाङ्न अहिले कसैले सकेको स्थिति छैन। तर मेरो भाइलाई म एउटा आजको समाजवादको बारेमा विमर्श गरिएको एउटा राम्रो पुस्तक चाहिँ म चाँडै उपहारको रूपमा दिन्छु।
धन्यवाद, म एकदम दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। दाइले दिने आजको समाजवाद भन्ने पुस्तक म पढ्छु। यसलाई चाहिँ तपाईँको बैनाको रूपमा बुझिदिनु होला त्यो पुस्तकलाई। र म तपाईँको हातबाट मात्रै होइन, नेपाल देशको संसदको हातबाट नेपाल देशको समृद्धिको दस्तावेज सबै राजनीतिक दलहरूले बनाउन्। एउटा हातमा नेपालको संविधान बोकेर उभिएको देशले संविधानको पुस्तकले मात्रै देश बन्दैन, अब त्यो सँगसँगै समृद्धिको दस्तावेज चाहिन्छ भनेर बुझेको आजको पुस्ताले नेपाल देशलाई अबको 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा कहाँ लिएर जाने भन्ने समृद्धिको दस्तावेज देशलाई जरुरी छ। त्यसैलाई वेद, गीता, बाइबल, कुरान पुराण मानेर सबै राजनीतिक नेतृत्वले सही गरे। संसदको पहिलो बैठक बसेको मितिले 1 वर्षभित्रमा त्यसलाई निर्माण गर्न दलहरू समर्थ हुनुपर्छ। म संविधानको दाइले दिएको समाजवादको पुस्तक जरुर पढ्नेछु, तर समृद्धिको पुस्तक तपाईँले मलाई दिनुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु।
हवस् त, दुवैजनालाई विशेष विशेष धन्यवाद। हामी सधैँभरि दर्शकहरू, हामी यो खालको जुन अहिले दृश्य देखिरहेका छौँ, दुईजना विजेता र उपविजेता सँगसँगै राखेर कुरा गऱ्यौँ। वास्तवमा योबाट सिक्न हामीले जरुरी छ, हाम्रा नेताहरूले सिक्न जरुरी छ। सबैमा यही सन्देश जाओस्, तपाईँ सूर्योदय टेलिभिजन छोडेर कतै नजानुहोला। हामी निरन्तर रूपमा देशभरबाट विभिन्न गतिविधिहरू देखाइरहेका छौँ। यतिखेर भने मलाई क्यामेरामा लक्ष्मी उप्रेतीले साथ दिनु भएको छ र म तपाईँसँग टिकाराम लेती छु। म अहिलेलाई भने एउटा सानो विश्राम लिन चाहन्छु। ल, विशेष धन्यवाद।